नेपाली भनेपछि सधैँ भारतमा नराम्रो अनि सानो काम मात्रै गर्ने भन्ने सोचाइ छ। अहिले पनि यो गोर्खाल्यान्ड विवादमा एउटा बहिनीले बोल्नु भएको कुरा धेरै भाइरल भएको छ। नेपालीलाई होच्यायो भनेदेखि नेपालीहरूले सहन सक्दैन भन्ने नेपालको मिडियाहरूबाट त अनगिन्ती त्यसमा आक्रोश पनि व्यक्त भएको छ। र नेपाली भनेपछि सधैँ भारतमा नराम्रो अनि सानो काम मात्रै गर्ने भन्ने सोचाइ छ। अहिले पनि यो गोर्खाल्यान्ड विवादमा एउटा बहिनीले बोल्नु भएको कुरा धेरै भाइरल भएको छ। नेपालीलाई होच्यायो भनेदेखि नेपालीहरूले सहन सक्दैन भन्ने नेपालको मिडियाहरूबाट त अनगिन्ती त्यसमा आक्रोश पनि व्यक्त भएको छ। र त्यस्तो पोखरीमा, त्यस्तो भारतको जस्तो त्यस्तो ठाउँमा एउटा बलिउडको चलचित्रमा नेपाली कलाकारले कति ठुलो इज्जत राख्नु भएको छ, त्यो हामी सबै नेपालीको लागि एउटा ठुलो इज्जतको विषय भएको जस्तो लाग्छ। उहाँको ले गर्नुहुने यो शेरबहादुरको भूमिकाले गर्दाखेरि चलचित्रलाई अझ अझ प्रभावकारी बनाउनेछ। र यो सम्पूर्ण चलचित्रका टिमहरूलाई दीर्घ गुरुङजी हुनुहुन्छ, जो नेपालको असाध्यै राम्रो क्यामेरा पर्सन हुनुहुन्छ। उहाँले गर्नुभएका नेपाली चलचित्रको छायाङ्कनले एउटा उत्कृष्टता प्राप्त भइसकेको छ। र यो सम्पूर्ण एन्टायर टिमलाई पनि मेरो हृदयदेखि मदन दाई आज विशेष कामको कारणले गर्दाखेरि, विशेष परिस्थितिले गर्दाखेरि उत्पन्न यहाँ आउन सक्नु भएन र उहाँको तर्फबाट पनि म यो चलचित्रको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र विशेष गरिकन गौरीशङ्कर दाजु, जो हामीसँग करिब करिब 25-26 वर्ष अगाडिदेखि हामी सहकार्य गर्दै आएका छौँ र उहाँ नेपालको भेटरान क्यामराम्यान पनि हुनुहुन्छ र उहाँको टाउको हेर्दाखेरि पनि थाहा हुन्छ उहाँ कति भेटरान मान्छे भनेर। र उहाँसँग अनगिन्ती अनुभवहरू छन्। त्यसमाथि झन् शेरबहादुरजीको भूमिकामा, शेरबहादुरजी भन्दाखेरि फेरि धेरैले नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवाजीको भन्ठान्नु होला, त्यो होइन जस्तो लाग्छ मलाई। किनभने शेरबहादुरजीको र हाम्रो सुनिल थापाजीको अनुहार मिल्दैन, बारी पनि मिल्दैन। र यसमा झन् सुनमा सुगन्ध थपेको छ। अहिले नेपालीहरूको एउटा असाध्यै लोकप्रिय जो बलिउडमा शुद्ध स्थापना भइसक्नु भएको पहिले नै एक दुजेकी फिल्मदेखि लिएर पछिल्ला बलिउडका चलचित्रमा उहाँको असाध्यै ठुलो नेपालीको एउटा इज्जत राख्ने काम गर्नुभएको छ। र नेपाली भनेपछि सधैँ भारतमा नराम्रो अनि सानो काम मात्रै गर्ने भन्ने सोचाइ छ। अहिले पनि यो गोर्खाल्यान्ड विवादमा एउटा बहिनीले बोल्नु भएको कुरा धेरै भाइरल भएको छ। नेपालीलाई होच्यायो भनेदेखि नेपालीहरूले सहन सक्दैन भन्ने नेपालको मिडियाहरूबाट त अनगिन्ती त्यसमा आक्रोश पनि व्यक्त भएको छ। र नेपाली भनेपछि सधैँ भारतमा नराम्रो अनि सानो काम मात्रै गर्ने भन्ने सोचाइ छ। अहिले पनि यो गोर्खाल्यान्ड विवादमा एउटा बहिनीले बोल्नु भएको कुरा धेरै भाइरल भएको छ। नेपालीलाई होच्यायो भनेदेखि नेपालीहरूले सहन सक्दैन भन्ने नेपालको मिडियाहरूबाट त अनगिन्ती त्यसमा आक्रोश पनि व्यक्त भएको छ। र नेपाली भनेपछि सधैँ भारतमा नराम्रो अनि सानो काम मात्रै गर्ने भन्ने सोचाइ छ। अहिले पनि यो गोर्खाल्यान्ड विवादमा एउटा बहिनीले बोल्नु भएको कुरा प्रभावकारी बनाउनेछ। र यो सम्पूर्ण चलचित्रका टिमहरूलाई दीर्घ गुरुङजी हुनुहुन्छ, जो नेपालको असाध्यै राम्रो क्यामेरा पर्सन हुनुहुन्छ। उहाँले गर्नुभएका नेपाली चलचित्रको छायाङ्कनले एउटा उत्कृष्टता प्राप्त भइसकेको छ। र यो सम्पूर्ण एन्टायर टिमलाई पनि मेरो हृदयदेखि मदन दाई आज विशेष कामको कारणले गर्दाखेरि, विशेष परिस्थितिले गर्दाखेरि उत्पन्न यहाँ आउन सक्नु भएन र उहाँको तर्फबाट पनि म यो चलचित्रको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र विशेष गरिकन गौरीशङ्कर दाजु, जो हामीसँग करिब करिब 25-26 वर्ष अगाडिदेखि हामी सहकार्य गर्दै आएका छौँ र उहाँ नेपालको भेटरान क्यामराम्यान पनि हुनुहुन्छ र उहाँको टाउको हेर्दाखेरि पनि थाहा हुन्छ उहाँ कति भेटरान मान्छे भनेर। र उहाँसँग अनगिन्ती अनुभवहरू छन्। त्यसमाथि झन् शेरबहादुरजीको भूमिकामा, शेरबहादुरजी भन्दाखेरि फेरि धेरैले नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवाजीको भन्ठान्नु होला, त्यो होइन जस्तो लाग्छ मलाई। किनभने धेरै भाइरल भएको छ। नेपालीलाई होच्यायो भनेदेखि नेपालीहरूले सहन सक्दैन भन्ने नेपालको मिडियाहरूबाट त अनगिन्ती त्यसमा आक्रोश पनि व्यक्त भएको छ। र त्यस्तो पोखरीमा, त्यस्तो भारतको जस्तो त्यस्तो ठाउँमा एउटा बलिउडको चलचित्रमा नेपाली कलाकारले कति ठुलो इज्जत राख्नु भएको छ, त्यो हामी सबै नेपालीको लागि एउटा ठुलो इज्जतको विषय भएको जस्तो लाग्छ। उहाँको ले गर्नुहुने यो शेरबहादुरको भूमिकाले गर्दाखेरि चलचित्रलाई अझ शेरबहादुरज्यूको र हाम्रो सुनिल थापाज्यूको अनुहार मिल्दैन, बारी पनि मिल्दैन।
र यसमा झन् सुनमा सुगन्ध थपेको छ अहिले नेपालीहरूको एउटा असाध्यै लोकप्रिय जो बलिउडमा शुद्ध स्थापना भइसक्नु भएको पहिले नै एक दुजेकी फिल्मदेखि लिएर पछिल्ला बलिउडका चलचित्रमा उहाँको असाध्यै ठुलो नेपालीको एउटा इज्जत राख्ने काम गर्नुभएको छ र।